अब धनकुटाबाट चाहिँ वाग्लेजीले चाहिँ सोध्नु भएको विषय, यद्यपि यो मलाई लाग्छ लोकनाथ भाइले त्यो कुन कन्टेक्स्टमा लेख्नु भएको भन्नुहुन्थ्यो होला। अब गुप्त साम्राज्यबाट पराजित भएका गणतन्त्रवादी लिच्छवीहरू नेपालमा आएर चाहिँ फेरि राजतन्त्र स्थापना गर्ने बने। यो चारित्रिक चाहिँ परिवर्तन हुन्छ, सत्ताको चाहिँ यो बडो दुर्गुण चाहिँ हो। नेपालमा अहिले चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ बिस्तारै संविधान र लोकतन्त्रका आधारभूत मान्यतालाई त्यसै गरी समाप्त
के के भयो?
दाजु म्युट भयो त्यहाँ।
म्युट हो।
संवैधानिक चाहिँ लोकतन्त्र आयो, आवाज
आयो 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 आयो।
आएको छ अब? त्यसैले संवैधानिक लोकतन्त्रको निम्ति चाहिँ काङ्ग्रेसले खबरदारी गर्नुपर्ने अवस्था हो र अहिले नेकपालाई यो संविधानलाई लोकतन्त्रलाई अपहरण गर्ने चाहिँ परिस्थिति चाहिँ नबनोस्। उनीहरूको चाहिँ कुकर्मले गर्दा जनतामा चाहिँ धेरै ठुलो नैराश्यको चाहिँ अवस्था पनि नआओस् भनेर चाहिँ जनभावनाको नेतृत्व गर्ने काम प्रतिपक्षी दलको रूपमा हामीहरूले गर्न सक्यौँ भनेदेखि त्यो दुर्भाग्यबाट देशलाई जोगाउन सकिन्छ। बीपीको समाजवादलाई चाहिँ आजको सन्दर्भमा चाहिँ के हुन सक्दछ यसको व्याख्या भनेर भन्नुभयो। मलाई लाग्छ हेर्नु, समाजवादका केही कालजयी चाहिँ विषयहरू चाहिँ छन्। त्यो भने के हो भनेदेखि बीपीले पनि भन्नुहुन्थ्यो, समानताको चाहिँ महान एउटा चाहिँ प्रेरणाले चाहिँ यो समाजवादको आन्दोलनलाई चाहिँ डोर्याइराखेको हुन्छ। सीमान्तमा उभिएको चाहिँ व्यक्ति समूहलाई चाहिँ सामाजिक न्याय प्रदान गर्ने र राज्यको चाहिँ तपाईँलाई चाहिँ एउटा लोक कल्याणकारी चाहिँ अनुहार बनाउने चाहिँ जुन समाजवादको चाहिँ मूलभूत अवधारणा हो, त्यसको सान्दर्भिकता आज पनि छ। त्यो गर्नको निम्ति चाहिँ हामीले सीमान्तमा उभिएका मानिसहरूको निम्ति शिक्षामा चाहिँ सहज पहुँच, आधारभूत स्वास्थ्य सुविधामा सहज चाहिँ पहुँच, रोजगारीमा चाहिँ सहज पहुँचको चाहिँ बन्दोबस्त हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि उसको सामर्थ्य लोकतन्त्रमा प्रतिस्पर्धा गर्न सक्ने उसको हैसियत, आफ्नो आर्थिक चाहिँ समृद्धि चाहिँ बढाउन सक्ने उसको हैसियतमा चाहिँ हामीहरूले सहयोग पुर्याइराखेको हुन्छौँ र यो राज्यको चाहिँ आधारभूत चाहिँ दायित्व हो। देशको ऐश्वर्य, देशको सम्पत्ति चाहिँ बढाउँदै देशमा चाहिँ बढेको सम्पत्तिको ठुलो हिस्सालाई चाहिँ गरिब र सीमान्तमा उभिएका जनतालाई रिडिस्ट्रिब्युट गर्ने चाहिँ आफ्नो एक्सपेन्डिचर म्यानेजमेन्टबाट त्यो समाजवादको जुन आधारभूत चरित्र हो, अहिलेको सन्दर्भमा हामीले चाहिँ त्यही स्पिरिटलाई टेकेर चाहिँ समाजवादको व्याख्या गर्नुपर्ने हुन्छ। 2 नम्बर प्रदेशबाट चाहिँ विपिनजीको चाहिँ सडक र सदनमा कमजोर उपस्थिति भयो भनेर भन्नुभयो। यही कुरा चाहिँ अहिले हाम्रो पार्टीको सेन्ट्रल कमिटीको बहसमा पनि आम कार्यकर्ता पङ्क्तिको पनि चाहिँ मूल प्रश्न यही छ। काङ्ग्रेसलाई प्रभावकारी बनाउनका निम्ति काङ्ग्रेसको सम्पूर्ण शक्तिलाई एकत्रित गर्नु पर्यो। सभापतिजीको यो मूल दायित्व हो, किनभने सभापतिजीले चाहिँ समूह समूहमा पार्टीलाई चाहिँ विभक्त हुन दिनुहुन्न। आफ्नो समूह बनाउनेपट्टि चाहिँ सभापति चाहिँ लाग्नुभयो भनेदेखि चाहिँ इतिहासमा उहाँको कार्यकाल, यो कालखण्ड चाहिँ तपाईँलाई के हुन्छ भनेदेखि असफल भएर रेकर्डेड हुन्छ। यी अरू हिना मसिना कुराहरू इतिहासमा रेकर्डेड चाहिँ हुँदैनन्। अहिलेको सभापतिजी शेरबहादुरजीको कार्यकालमा काङ्ग्रेसले एउटा असहज परिस्थितिबाट देशलाई निकाल्न सक्यो कि सकेन, यो चाहिँ आधारमा चाहिँ मूल्याङ्कन चाहिँ हुन्छ। कम्युनिस्टहरूको स्वेच्छाचारितालाई नियन्त्रण गर्नको निम्ति र लोकतन्त्रको रक्षा गर्नका निम्ति, संविधानको रक्षा गर्नका निम्ति र यो महामारीबाट चाहिँ दुःखमा परेको जनताको चाहिँ दुःखलाई सम्बोधन गर्नका निम्ति के गहकिलो काम गर्न सक्यो भनेर चाहिँ इतिहासमा रेकर्डेड हुने हुनाले सबै पक्षलाई मिलाएर चाहिँ लिएर जानु र पार्टीको शक्तिलाई एकत्रित गर्नु सभापतिजीको निम्ति चाहिँ सबैभन्दा ठुलो चाहिँ भूमिका पनि हो, चुनौती पनि हो र यो दिशामा उहाँले काम गर्नुपर्दछ। नेतृत्वको एज लिमिटको चाहिँ कुरा गर्नुभएको छ, यो बहसमा चाहिँ छ, यसलाई चाहिँ थप छलफल चाहिँ गरौँ। महाप्रसादजी, अब महेश हड्खलेजीले चाहिँ नेतृत्वमा आदर्शको चाहिँ कमीको कुरा गर्नुभयो, असहमतिको स्वर नसुने अहिलेको नेतृत्वका प्रति चाहिँ अलिकति उहाँको चाहिँ वितृष्णाको कुरा, थालु संस्कृतिको त्यो जेनरलाइज पनि चाहिँ हो। यो सत्य हो कि यी सबै प्रवृत्तिहरू चाहिँ छन्। यसलाई सम्बोधन गर्ने गरी मलाई लाग्छ 14 महाधिवेशनमा नेतृत्वमा कस्तो चाहिँ चारित्रिक विशिष्टता, कस्तो चारित्रिक गुणहरू चाहिँ चाहिन्छ भन्ने कुरा आज जुन कार्यपत्रको विषय चाहिँ छ यसलाई हामीले बहस गर्ने। अघि मैले सङ्केत गरेँ, देशमा चाहिँ आइराखेको चाहिँ अभूतपूर्व सङ्कटलाई जुझ्न सक्ने नेतृत्वको चाहिँ खोजी गर्ने विषयमा हामीले ध्यान केन्द्रित गऱ्यौँ भनेदेखि मलाई लाग्छ चाहिँ जनताप्रति रेस्पोन्सिभ, जनताको चाहिँ भावनालाई प्रतिनिधित्व गर्ने, सुन्ने, संवेदनशील हुने चाहिँ र चाहिँ पार्टीमा चाहिँ अब प्रोफाइल मेन्टेन गर्ने, कार्यकर्ताको मूल्याङ्कन गर्ने, यी जुन आधारभूत चाहिँ कुराहरू चाहिँ छन् र कार्यकर्ताको मनोबल बढाउने चाहिँ कुरा नेताको चाहिँ चारित्रिक चाहिँ गुणबाट चाहिँ उसको व्यवहारबाट चाहिँ हुन्छ, आचरण र शैलीबाट हुन्छ। त्यतापट्टि हामी सबै कोसिस गरौँ भन्ने चाहिँ मेरो आग्रह हो। नम्रता पाण्डे बहिनीजीले लुम्बिनीबाट चाहिँ नीति प्रधान भएन, नेता प्रधान भयो भनेर भन्नुभयो। काङ्ग्रेस भएर चाहिँ यसले चाहिँ आफ्नो आइडेन्टिटी परिचय दियोस् भन्ने जुन कार्यपत्रको चाहिँ भावना हो लोकनाथजीको, त्यसलाई नै उहाँले चाहिँ फेरि रिफोकस गर्ने चाहिँ प्रयत्न गर्नुभयो र विज्ञ समूहहरूको अथवा चाहिँ जनसम्पर्कमा चाहिँ कसरी चाहिँ जनताका माझमा उठेका कुराहरूलाई चाहिँ कसरी चाहिँ हामीले पार्टीमा चाहिँ पुर्याउने भन्ने चाहिँ कुरा पनि उहाँले चाहिँ गर्नुभयो। र त्यस्तै प्रश्न चाहिँ नारायण बरालजीको पनि चाहिँ थियो कि आम मानिससँग चाहिँ जोडिएका चाहिँ विषयहरू र जोडिने संयन्त्र चाहिँ पार्टीको चाहिँ के हो, त्यो विधि के हो, माध्यम के हो भनेर भन्नुभयो र पार्टीले सूचना प्राप्त गर्ने स्रोत के हो। पार्टीका विभिन्न निकायहरू चाहिँ छन्, विभागहरू चाहिँ छन्, समितिहरू चाहिँ छन्, पार्टीको चाहिँ पदीय दायित्वमा सेन्ट्रल कमिटीमा बसेका, प्रादेशिक संरचनामा बसेका, पार्टीको गाउँ तहदेखि टोल समितिदेखिका यी सबै चाहिँ संयन्त्र चाहिँ जनताको नजदिक बसेका पार्टीका संयन्त्रहरू। जनताले के भन्दैछन्, जनताका गुनासा चाहिँ के हुन्, जनताका अपेक्षा के हुन् भन्ने कुरा पनि चाहिँ पार्टीले आफ्नो पार्टी संयन्त्रबाट त्यो कुरालाई सुन्छ। विज्ञ समूहहरू, विशेष तपाईँलाई चाहिँ समितिहरू चाहिँ विभागहरू चाहिँ बनेका छन् जहाँ विज्ञहरूको पनि उपस्थिति चाहिँ छ, तिनबाट चाहिँ इनपुट चाहिँ लिने, उनीहरूको कुरालाई चाहिँ सेन्ट्रल कमिटीमा चाहिँ पुर्याउने, पार्टीको चाहिँ नीति निर्माणमा त्यसको चाहिँ इनपुटको चाहिँ प्रयोग गर्ने चाहिँ विषय पनि पार्टीको संरचनामा त छ, तर त्यो प्रभावकारी ढङ्गले प्रयोग भइराखेको चाहिँ छैन। अहिले विभाग बनाउँदा पनि गुटको चाहिँ आधारमा, गुटबन्दीको हिस्सेदारीको आधारमा बनाउने चाहिँ जुन दुर्भाग्यपूर्ण परिस्थिति बनेको छ, यसले हाम्रो जनतासँग नजदिक हुने चाहिँ संयन्त्रहरू पनि कमजोर भएका चाहिँ छन्। त्यसबाहेक चाहिँ लोकतन्त्रमा सबैभन्दा बलियो चाहिँ आँखा भनेको चाहिँ पत्र पत्रिका सञ्चार माध्यम हो। के भन्दै चाहिँ छन् सञ्चार माध्यमबाट चाहिँ जनताका चाहिँ बाणीहरूको प्रतिनिधित्व कसरी हुँदैछ भनेर चाहिँ अध्ययन गर्ने, परामर्श गर्ने, सुन्ने र त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने चाहिँ नेतृत्वको चाहिँ कौशल। संसद चाहिँ सबैभन्दा तपाईँलाई चाहिँ प्रभावशाली थलो पनि हो। संसदमा जनताका प्रतिनिधिहरूले जनताका कुराहरूलाई कसरी ल्याएको चाहिँ छन्, यी समग्र संरचनालाई गम्भीर भएर चाहिँ हेर्ने हो भनेदेखि अघिको चाहिँ संसदको चाहिँ भूमिकाको चाहिँ बारेमा, प्रतिपक्षी दलको भूमिकाको बारेको एउटा प्रसङ्गमा पुरानो कुरा भन्छु। अब हामी 48 सालमा गिरिजाबाबुको नेतृत्वमा सरकारमा चाहिँ छँदा मनमोहन अधिकारी चाहिँ नेकपा एमालेको चाहिँ नेता हुनुहुन्थ्यो, प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। उहाँ अध्ययन गर्नुहुन्थ्यो, अखबार बोकेर चाहिँ त्यस दिनको जुन दिन चाहिँ संसद चलिराखेको चाहिँ छ, अखबारमा के के कुराहरू चाहिँ उठे भनेर चाहिँ अखबार लिएर आउनुहुन्थ्यो, कागजमा टिपोट गर्नुहुन्थ्यो। हामीसँग पनि हामी मन्त्री चाहिँ थियौँ, हामी चाहिँ सत्तारूढ दलका चाहिँ मन्त्री चाहिँ थियौँ, तर एकछिन महेश बाबु कुरा गरौँ भनेर चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित अर्थतन्त्रका चाहिँ मुद्दाहरू चाहिँ के हुन् भनेर चाहिँ सोध्नुहुन्थ्यो, परामर्श गर्नुहुन्थ्यो, नोट गर्नुहुन्थ्यो र चाहिँ हात उठाएर चाहिँ सभामुखलाई समय माग्नुहुन्थ्यो। सभामुखले चाहिँ विपक्षी दलको नेतालाई समय दिनका निम्ति बाध्य हुनुपर्थ्यो र विपक्षी दलको नेताले बोलिसके पछाडि सारा रेडियो, टेलिभिजन, पत्र पत्रिकाले चाहिँ त्यसलाई कभर गर्दथ्यो। त्यसैले चाहिँ प्रतिपक्षी प्रभावकारी हुनका निम्ति अघि कपिलले चाहिँ भनेको जस्तो तपाईँलाई चाहिँ अपोज गर्ने, चाहिँ एक्सपोज गर्ने चाहिँ सत्ताका चाहिँ कमजोरीहरूलाई र अन्ततः डिपोज गर्ने चाहिँ जुन भूमिका हो, तपाईँलाई चाहिँ अपोज गर्नका निम्ति चाहिँ मुद्दाहरूलाई चाहिँ सत्ताको चाहिँ असफलताहरूलाई विपक्षी दलको नेताले नै बोकिसके पछाडि चाहिँ के हुन्छ भनेदेखि आम पार्टीको चाहिँ तलको चाहिँ साथीहरूको समूहसम्म यो कुरा चाहिँ पुग्छ, त्यसको कभरेज चाहिँ हुन्छ र त्यो दिशामा चाहिँ हामीहरू अहिले चुकेको जस्तो अवस्था चाहिँ छ, जुन चाहिँ रेक्टिफाई गर्नुपर्ने चाहिँ कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ नेतृत्वमा इमान्दारिताको कमीको चाहिँ कुरा पनि साथीहरूले नेताको निम्ति मात्रै लोकतन्त्र आयो भनेर भन्नुभयो। केही कमजोरीहरू चाहिँ छन्, त्यही कमजोरीलाई सच्याउने मौका हो। म अहिले धेरै मेरो आफ्नै पार्टीको चाहिँ तपाईँलाई चाहिँ अब नेतृत्व पङ्क्तिलाई चाहिँ नाम लिएर चाहिँ धेरै टिप्पणी गरेर यो चाहिँ बहसको चाहिँ जुन गाम्भीर्यता हो त्यसलाई म प्रदूषित गर्न चाहन्न। यति कुरा चाहिँ मैले आफूले स्वीकार गर्छु। म पनि चाहिँ त्यो नेतृत्व पङ्क्तिको चाहिँ एउटा हिस्सा हुँ। हाम्रा केही न केही कमजोरीहरू निश्चित रूपमा चाहिँ देखिएका चाहिँ छन्। हाम्रा रणनीतिहरूमा कहीँ न कहीँ कमजोरीहरू रहे। जनतालाई चाहिँ विश्वास दिलाउन सक्ने नेताको चाहिँ विश्वसनीयता जनताको आँखामा केही न केही कमजोरी चाहिँ रह्यो। हामीले अख्तियार गरेका चाहिँ रणनीतिक अग्रसरताहरूले, हामीले बनाउँदै गरेका गठबन्धनहरूले हाम्रै पार्टीका साथीहरूको, हाम्रै शुभेच्छुक चाहिँ साथीहरूको पनि चित्त दुख्यो, हाम्रो परम्परागत मतदाताहरूको पनि चित्त दुख्यो। हाम्रो शक्ति एकत्रित भएन, हामी विभाजित भयौँ। काङ्ग्रेस चाहिँ काङ्ग्रेस भएर चुनाव लडेन, व्यक्ति व्यक्ति भएर चाहिँ गुट गुटमा आबद्ध भएर चुनाव लड्दा यो दुष्परिणाम चाहिँ भोगेको चाहिँ तथ्य अहिले चाहिँ आँखा अगाडि सबैको छर्लङ्ग भएको छ। यसबाट मुक्ति पाउनका निम्ति आज तपाईँले जसरी यी विषयहरूलाई चाहिँ उठाउनु भएको चाहिँ छ र समवेत रूपमा चाहिँ पार्टी नेतृत्वको अगाडि यो विषयलाई पुग्ने गरी चाहिँ राखिदिनु भएको छ, यसबाट चाहिँ हामीले शिक्षा चाहिँ लिनुपर्दछ र एउटा चाहिँ कल्पनाशील नेतृत्व चाहिँ खोज्ने चाहिँ बेला हो। यो देशको सङ्कटले त्यस्तो माग गर्यो, पार्टीभित्रको सङ्कटले त्यस्तो चाहिँ माग गर्यो र अन्तर्राष्ट्रिय चाहिँ जगतबाट चाहिँ नेपालको चाहिँ अस्मिता र अस्तित्वमा चाहिँ आइराखेको चाहिँ दबावका कारणले पनि त्यो ढङ्गको चाहिँ वैचारिक सक्षम चाहिँ नेतृत्वको खोजी गर्ने चाहिँ बेला भयो भन्ने कुरा चाहिँ म तपाईँहरूसँगै यो कुरा स्वीकार गर्छु र 14औं महाधिवेशनमा यो बहसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता पनि म तपाईँहरूको माझमा गर्दै मेरा कुराहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।